कारणले यो भएको, आकाशबाट झरे त फोहोर होइन।
पहिलो प्याकेजमा छ 2166 मिटरमा। 2166 मिटरको काम स्टार्ट चाहिँ 75 माघ 16 गतेबाट भयो। कन्ट्र्याक्टरले काम सम्पन्न गर्नुपर्ने 77 साल असोज 15 गतेसम्म अर्थात् 20 महिनाको अवधि छ। हामीले अहिलेसम्मको कार्य प्रगतिलाई हेर्ने हो भने यति समय लाग्ला जस्तो देखिँदैन। अझ तोकिएको समयावधिभन्दा 2-4 महिना अगाडि नै सकिने देखिन्छ। राम्रोसँग सफल भयो भने अब हामी अगाडि एक्सटेन्सन गर्छौँ, अगाडि पनि अगाडि बढ्छौँ। त्यो यसरी बढ्दाखेरि यो नदीको बल्खु खोलाको दुवै साइडमा 7 मिटरको पक्की सडक निर्माण हुन्छ। त्यो माथि 3 ठाउँमा गएर जोडिन्छ। त्यो वैकल्पिक सडकको रूपमा पनि निर्माण हुन्छ।
करिब कति 400 हप्ता कति भएको छ, 400 हप्ताभन्दा अगाडिदेखि मुख्य सचिवको अगुवाईमा सुग्घर सफाइ गरिएको छ। सुग्घर सफाइ राम्रो छ।
मैले यस्तै एउटा हजुरहरू जस्तै कार्यक्रममा चाहिँ जाँदाखेरि मैले त्यति बेला चक्रपथमै हो एउटा चाहिँ बागमती सरसफाइ अभियान भनेर चाहिँ आएको थियो। म त्यति बेला चक्रपथमै बस्थेँ।
मेरो घर काभ्रे, पनौती नगरपालिका वार्ड नम्बर 12।
मेरो नाम हो सन्तोष घिमिरे, घर मेरो लमजुङ। अब काठमाडौँ चाहिँ जागिरको सिलसिलामा।
मेरो नाम नवीन राई, मेरो घर हो सिन्धुली।
My born district is Sindhupalchok. Now I live in Dhobighat.
अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति खोलाको किनारमा विशेष गरेर ढल व्यवस्थापन, रिभर क्लिनिङ, सडक लगायतका कामहरू।
यसलाई सुन्दरी घाट भन्छ। सुन्दरी घाट नजिक एउटा बागमती नजिक बग्छ। यसको सभ्यता भाषाले भन्नुपर्दा यो बागमती उत्पत्ति शिवपुरी जङ्गलको बागद्वारा उत्पत्ति भएर एउटा त्यसपछि पशुपतिको मन्दिरको नदीको किनार हुँदै अवस्थित भएर बस्छ। यहाँ धार्मिक हिसाबले पनि यहाँ जुन जल चढाउनु पर्छ, जुन मन्दिरहरूमा मठ मन्दिरहरूमा शुद्ध जल चढाउनु, त्यसमा मानवले प्रयोग गरेको जुन दूषित पदार्थ हुन्छ, जसलाई टोयलेटका सामानहरू हुन्छ, त्यसभित्र फोहोर वस्तुहरू हुन्छ, त्यो मानवले प्रयोग गर्ने भाँडा जुठाहरू पनि प्रयोग गर्नु हुँदैन। त्यो हिसाबले नजिक बस्तीको हिसाबले मानव सभ्यताको हिसाबले पनि जनसङ्ख्या बढ्दै जाँदा र जमिनहरूको साँघुरो घट्दै क्रमले गर्दा नदीहरूमा फोहोरहरू बढ्छ। जस्तै उदाहरणको निम्ति नजिकै हाम्रो बागमती बगिरहेछ। बागमती जुन सुन्दरी जलबाट बगेर आउँदा जुन सुन्दरी जलको मन्दिर बागद्वारभन्दा मुनि छ, सुन्दरी जलको मन्दिरको सुन्दरी माईको मन्दिरको किनारबाट बगेर आउँदाखेरि के देखिन्छ त्यहाँ भने यति सफा छहराहरू छ, कञ्चनहरू छ। हामी त्यहाँ जाँदा त्यो पानी सिधै बगेर आउँदाखेरि केही घाँस अथवा केहीले खाँदा हामीलाई आनन्द आउँछ। जब हामी गोकर्णेश्वर मन्दिरबाट खोलाको नदीको किनार हुँदै जब पश्चिमपट्टि बग्दै आउँछौँ नि, त्यसपछि हामीले दुर्गन्ध भेट्दै आउँछ। जब पशुपति मन्दिर भेटिन्छ त्यसपछि तपाईँ बुझ्नुहुन्छ।
पहिला त अलिक सफै थियो। माछा कछुवा भ्याकुता अहिले छैन।
अब बागमती साँच्चै भन्दा एउटा चाहिँ नि पवित्र नदी हो, तर यो पवित्र नदीमा मान्छेहरूले आफआफ्नो घरको चाहिँ नि ढलहरू सबै चाहिँ बागमतीमा हालेका छन्। त्यो वास्तवमा गर्न नहुने हो।
पहिलाको अवस्था पछाडि गएर यो सबै घर सहरका ढलहरूको कारणले दुर्गन्धित फैलिएर यो पार्क त होइन, यो छेउछाउमै बस्नु नहुने अवस्था थियो। यहाँ मानिसकादेखि लगेर पशु पन्छीहरूका लासहरू पनि यहाँ लडिरहेको हुन्थे। बोराहरू, काँडाहरू, हरेक कुराहरू यहाँ प्रशस्ति देख्न पाइन्थ्यो।
पहिला त सफै थियो, तर अहिले मान्छेहरूले टोइलेट गरेर टोइलेट जता पाए फ्याँकेर फोहोरहरू यस्तो फोहोर भएको छ।
मेरो नाम लीला राम कटेल हो। म धेरै अगाडि 35 सालदेखि आएको हुँ। आउजाउ चाहिँ गरेको धेरै सफा थियो त्यो अवस्थामा, बस्ती नभएको कारणले।
अहिले लास्टै फोहोर भएको छ, सबै सफा गर्नुपर्छ।
गर्मी हुँदाखेरि हल्का फेरि उतो गनाउँछ पनि हिँड्दाखेरि, त्यही हो। अब फोहोरहरू सबै फ्यालेको हुन्छ बागमतीमा।
यहाँ मान्छेको लास यहीँ, गाईको सिनो यहीँ है।
जहाँनिर मान्छे मऱ्यो यावत प्राणी फाल्ने,
गनाउँछ पनि, साह्रै गनाउँछ पनि होइन, त्यही हो।
यो यसले चाहिँ प्रदूषण इन्भाइरोमेन्टलाई इफेक्ट पार्यो।
त्यहाँ मानिसको अन्त्येष्टि हुन्छ, त्यहाँ दाह संस्कार हुन्छ, त्यसपछि त्यहाँ गन्धको मानव फोहोरहरू सबै त्यहाँ फालिन्छ। त्यसै क्रमशः बग्दै बग्दै तपाईँ टेकुमा आउनुहुन्छ।
त्यसपछि हामी टेक्निकल्ली मात्र नभइकन अलिकति सोसियल्ली पनि पहिला हाम्रो आफ्नो साइटलाई पहिला आफैले राम्रोसँग इन्सपेक्सन गर्ने, त्यहाँ के के प्रब्लमहरू आउन सक्छन् त्यसलाई आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई गरिसकेपछि त्यहाँका सोसियल सेक्टर विशेष गरेर अहिलेको स्थानीय तहका नेतृत्व जुन क्षेत्र समेटिन्छ त्यो क्षेत्रका नेतृत्व, मेयर, उपमेयर, वडा अध्यक्षज्यू सबैलाई राखेर उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङ गरेर प्रोजेक्टको बारेमा इन्फर्म सबै कुरा जानकारी गराएर अनि आउन सक्ने समस्याहरू के के छन् त्यसको बारेमा सुरुमै पहिचान गरेर ती पहिचान गरेका समस्या समाधान गर्ने उपायहरू सुरुमै खोजेर एउटा संस्थागत रूपमा माइन्युटिङ गरेर अगाडि बढियो भने समस्याहरू चाहिँ ज्यादै घटेर जाँदो रहेछन्, धेरै घटेर जाँदो रहेछन्। हामीले त्यही गऱ्यौँ।
के छ यहाँभन्दा अगाडि नेपालको ढल निकास संस्थान अथवा फोहोर मैला व्यवस्थापन केन्द्रले टेकुको त्यो किनारमा एउटा डम्पिङ साइटको रूपमा प्रयोग गर्यो। त्यसपछि नै यो बागमती अति नै फोहोरको दुर्गन्ध थियो।
ढलहरू अब राख्दै गर्छन्। अब यसको चाहिँ व्यवस्थापन हुँदैछ।
हामीले पवित्र धार्मिक स्थलले मानव स्वास्थ्यको हिसाबले अझै भन्दै जानु बस्ती किनारका हिसाबले जाँदा अति नै स्वच्छ यसलाई केहीकरण के शुद्धिकरण गरेर राम्रोसँग बनाएर यसलाई फिल्टरिङ साइडले पानी बनाउने हो भने चोभारको गल्छीसम्म मेहनत गऱ्यो भने अलि राम्रो।
फोहोर सोहोर फ्याँक्नु हुँदैन जताततै, त्यही मान्छेहरूले पनि धेरै फोहोर फ्याँक्नु हुँदैन।
एउटा राम्रो नदी हो।
सक्दो अब हामीले पनि गर्नुपर्छ अनि सबैले मिलेर गर्नुपर्छ, त्यही हो अब राम्रो।
तपाईँ यहाँबाट नदी बग्दै जान्छ, तपाईँ सर्लाही पुग्छ। जब सर्लाही पुगेपछि तपाईँ त्यहाँ नदीको राम्रो वातावरण देख्छ, के त्यहाँभन्दा फेरि नै हुन्छ नि फिल्टरिङ तरिकाले गर्दा राम्रो हुन्छ। यसलाई त्यो गभर्मेन्टले पनि अति नै ध्यान दिन्छ, किनकि मानव नेपाली आय, नेपाली जनताको आय भनेको न्यून आयभन्दा अन्तर्राष्ट्रियको छैन। मान्छेले सफा गर्न सिकाउने उच्च शिक्षाको हिसाबले अगाडि बढाउने हो भने र कम्तीमा पनि क्लास 1 देखि नै स्वास्थ्य शिक्षाको पाठ्यक्रम व्यवहारिक रूपमा लागू गर्ने हो भने नदी सफाइको लागि धेरै राम्रो हुन्छ। बागमती किनारमा बगैँचा, फुल, त्यहाँबाट फोहोर नदीमा फाल्न नदिने एउटा जुन गार्ड हुन्छ गार्डको व्यवस्था सुरक्षा निकायहरूको पनि दृष्टिकोण राखिदिने हो भने अनि चारैतिर कम्तीमा शिक्षा त दिनु पऱ्यो नि। यो गर भने व्यवहारिक शिक्षा लागू भने पक्कै पनि नदी सफा स्वच्छ र सुन्दर देखिन्छ जस्तो लाग्छ मलाई।
अनि त्यसको बेनिफिट लिने बेनिफिसियरिजहरू त त्यहीँका स्थानीय लोकल हो नि त, होइन? ती लोकलले यो मेरो प्रोजेक्ट हो भन्ने कुराको फिलिङ्स डेभलप गर्न सकियो भने प्रोजेक्ट सहज तरिकाले नै अगाडि जान्छ र त्यसको भोलि सस्टेनेबिलिटीको कुरा पनि, स्थायित्वको कुरा पनि, दिगोपनको सबै कुराहरूको लागि चाहिँ सपोर्ट हुन्छ।
अब अहिले साँच्चै भन्न पर्दाखेरि यो बागमतीमा चाहिँ नि दायाँ बायाँ तपाईँको चाहिँ नि यो खोलाको चाहिँ नि भाग फराकिलो गर्ने भनेर चाहिँ नि एउटा चाहिँ नि बागमती के भनेर उनी छ, त्यसमा चाहिँ नि वालहरू उठाउने काम, सरसफाइको काम अगाडि बढिराखेको छ।
कामको सुरुवात माघ 16 गतेबाट भएको हो। अहिले करिब 4 महिना को अवधिमा प्रगति यहाँले देख्नुभएको छ। त्यस कारणले गर्दा अहिलेको समयमा सामूहिक चाहिँ सहभागिता जति बढाउन सकियो त्यति काम गर्न सहज हुन्छ, प्रोजेक्ट पनि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
सडक विस्तारले निश्चित रूपमा मान्छेलाई कस्तो हुन्छ भने सुविधा भोगी छ मान्छे, विशेष गरी नेपालीहरू।
खुसीको मोमेन्ट त अहिले जुन रूपमा अगाडि बढिरहेको छ एक्टिभिटिजहरू, होइन, सर्ट टाइममा जुन प्रगति भएको छ।
बागमती नदीको किनार बाटाहरू आवश्यक छ, तर किन त्यहाँ व्यवस्थित बाटाहरू बन्नु पऱ्यो। गार्डनमा मनोरञ्जन गर्ने हिसाबले त्यहाँ भएका फोहोरहरूको निम्ति डस्टबिन बक्सहरू राखेर नदीलाई अलि राम्रो व्यवस्थित गरियो भने नै राम्रो हुन्छ।
मेरो नाम अनिस तामाङ हो।
मेरो नाम रितेश मगर हो। मेरो स्कुलको नाम अलकापुर हाई स्कुल हो अनि म कक्षा 7मा पढ्छु।
म 5 कक्षा पढ्छु। पहिला यो रोड थिएन, धुलोहरू उड्ने, नराम्रो हुन्थ्यो।
धुलो चाहिँ गाह्रो।
सबै धुवा धुलो हुने, त्यही बिमारी हुने, त्यही नाकमा धुवाहरू छिर्ने, त्यस्तो गरेर चाहिँ धेरै बिमारी हुन्छ। धेरै फाइदा भएको छ हामीलाई यहाँ। जस्तै यहाँ कहिले पनि धुलो सुलो उड्दैन, अनि हामीलाई हिँड्नु जानु पनि सजिलो हुन्छ, जुत्ताहरू पनि फोहोर हुँदैन। अनि बाइक स्कुटरहरूलाई पनि धेरै राम्रो छ, धेरै जामहरू पनि हुँदैन यो ठाउँमा।
यो बाटो बनेपछि ट्राफिकलाई राम्रो छ, हिँड्ने बाटो सजिलो छ।
नदी किनारमा बस्ने सबै पब्लिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नो छेउ नजिकका फोहोरहरू एउटा खाल्डो खनेर पुरिदिने र नजिक गभर्मेन्टहरूले डस्टबिन बक्स राख्ने, घरहरूमा आफ्नो सरसामान, त्यसपछि नगरपालिकाभित्र गाउँपालिकाभित्र रहेका जति पनि सीमाहरू हुन्छ सीमाभित्र एउटा फोहोर ठाउँ व्यवस्थित रहेर समयमा निश्चित रूपमै त्यो फोहोरहरू जम्मा गरिदिने, पानीमा केही फोहोरहरू नगरिदिने। यो पवित्र मन्दिर हो, पूजा गरे जस्तै यसलाई देवी बागमती नदीको रूपमा देवी मानेर पूजा गर्ने हो भने नदी शुद्ध रहन्छ।
र धार्मिक स्थल पनि यो बागमती नदी भनेको यहाँ चाहिँ नि अब चाहिँ नि चारैतिरबाट चाहिँ पशुपतिमा मान्छेहरू आएर त्यहाँ नुहाउने स्नान गर्ने र यताकता सबै चाहिँ मान्छेहरूले सफा भयो भने नै त्यहाँ चाहिँ नुहाउने धुवाउने काम हुन्छ। र यो सफा भयो भने पर्यटकहरू पनि यस ठाउँमा चाहिँ धेरै धेरै आउँथे र हाम्रो यो नेपाललाई अथवा चाहिँ काठमाडौँलाई दुई चार पैसा हाने नि पर्थ्यो।
पर्यटनहरूलाई एकदम राम्रो हुन्छ।
र कतिपय व्यक्तिहरूको आफ्नो पर्सनल प्रपर्टिजहरू छ, त्यो प्रपर्टिजहरूलाई पनि ल यदि बाटो आउँछ भने, हाम्रो ठाउँको विकास हुन्छ भने हामी सहज तरिकाले चाहिँ यसलाई 1-2 मिटर छोड्न, 2-3 मिटर छोड्न सहज तरिकाले तयार छौँ भन्ने जुन एउटा पब्लिकको पनि आफ्नो प्रपर्टी काठमाडौँ भ्यालीको जग्गाको भ्यालु थाहा छ, त्यो कुराहरू चाहिँ हामीले पाएका होइन।
यो सफा गऱ्यो भने सबै पर्यटनहरूलाई पनि राम्रो हुन्छ।
कुनै पनि प्रोजेक्ट चाहिँ पिपुल फेल्ट हुनुपर्छ क्या, पिपुलले माग गरेको हुनुपर्यो, उहाँहरूले चाहिँ चाहना गरेको हुनुपर्यो, अनि मात्रै त्यो प्रोजेक्ट चाहिँ सफल हुन्छ। यो प्रोजेक्ट चाहिँ निश्चित रूपमा त्यहाँको पब्लिकहरूलाई हामीलाई चाहियो भनेर चाहिँ पिपुल यो चाहिँ डिमान्ड ड्राइभ हो क्या, यो पिपुलबाट माग भएको प्रोजेक्ट भएर उहाँहरूसँग हामीले धेरै पटक चाहिँ इन्टरेक्सन पनि गरेका छौँ होइन। किर्तिपुर नगरपालिका, त्यसपछि चन्द्रगिरी नगरपालिकाका चाहिँ सरकारसँग पनि हामीले छलफल गरेका छौँ। पब्लिकको चाहिँ फुल सपोर्ट पनि छ, उहाँहरूको पार्टिसिपेसन छ। त्यसले गर्दा यो प्रोजेक्ट चाहिँ मोर चाहिँ भायबल छ भन्ने चाहिँ मलाई लाग्छ।
विशेष गरेर अत्यन्त पवित्र धार्मिक होइन नदी, एउटा सभ्यताको प्रतीक बागमती नदीलाई विशेष गरेर बस्ती विकास बढी जुन रूपमा भइरहेको छ र यहाँ ती बस्ती विकास सँगसँगै फोहोर ढलहरू पनि मिसिने, हिजोको बागमती नदी र आजको बागमती नदीमा विगतको बागमती र अहिलेको बागमतीमा हामी जुन अन्तर देख्छौँ त्यो ढलहरू मिसिने, यस्ता कारणले गर्दाखेरि बागमती नदीलाई ढल मुक्त गर्ने, बागमती नदीको क्षेत्रलाई चाहिँ कायम गरेर त्यहाँ रिभर ट्रेनिङ वाल होइन, बाँध पर्खालहरू लगाउने र नदी किनारामा जुन फोहोर फाल्ने जुन संस्कार छ त्यसलाई बाटो व्यवस्थापन गरेर नदी किनारामा यो बाटो कोरेर निर्माण गर्ने लगायतका गतिविधिहरू सञ्चालन गर्नको लागि आज काठमाडौँ भवन सभ्यता एकीकृत विकास समिति चाहिँ स्थापना भयो। कास्ट कलेजबाट माथि 2166 मिटरको दूरीमा पर्छ, दुई साइडमा गरेर टोटल 2166 मिटरको दूरीमा पर्छ। यो यति दूरीमा 120वटा चाहिँ अब्स्ट्रक्सनहरू भनौँ छ त्यहाँ। अब घर नै 64वटा पर्छ। हामी हाम्रो मापदण्ड अनुसारको सडक निर्माण समेत गर्दा गर्दा 64वटा घरको कुनै न कुनै पार्टहरू, कम्पाउन्ड 4वटा पर्छ, इलेक्ट्रिक पोल 47वटा इलेक्ट्रिक पोलहरू पर्छ, ट्रान्सफर्मर नै 4वटा पर्छ, होइन, एउटा मन्दिर एउटा पर्छ। त्यसलाई चाहिँ नसारिकन केही न केही त्यसमा चाहिँ नकाटिकन कम्पाउन्ड नभत्काइकन हाम्रो यो प्रोजेक्ट कम्प्लिट हुन सक्दैन। र कतिपय व्यक्तिहरूको आफ्नो पर्सनल प्रपर्टिजहरू छ, त्यो प्रपर्टिजहरूलाई पनि ल यदि बाटो आउँछ भने हाम्रो ठाउँको विकास हुन्छ भने हामी सहज तरिकाले चाहिँ यसलाई 1-2 मिटर छोड्न, 2-3 मिटर छोड्न सहज तरिकाले तयार छौँ भन्ने जुन एउटा पब्लिकको पनि आफ्नो प्रपर्टी काठमाडौँ भ्यालीको जग्गा र किर्तिपुर नगरपालिकाको वार्ड नम्बर 1 र 2, चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 15, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 अहिलेको कार्यक्षेत्रभित्र पर्छ। ती कार्यक्षेत्रभित्रका सबै वडा अध्यक्षज्यूहरू, मेयरलाई हामीले माघ 75 माघ 14 गते साइटमा नै बोलायौँ, मिटिङ बस्यौँ र त्यहाँका समस्याहरू र सञ्चालन हुने कार्यक्रमको सन्दर्भमा स्पष्टसँग जानकारी गरायौँ र संस्थागत निर्णय हामीले गऱ्यौँ। त्यो निर्णयले गर्दाखेरि मलाई लाग्छ धेरै सहजताका साथ काम अगाडि बढेको छ।
बल्खु नदी स्वच्छ हुन्छ, सफा हुन्छ, वातावरण शुद्ध हुन्छ। सँगसँगै काठमाडौँ उपत्यकाको चाहिँ ट्राफिक चाप अति बढी छ र केही ट्राफिक चाप पनि घनत्व पनि त्यसले वहन गर्छ। अब बल्खु विशेष गरेर चाहिँ कलङ्की एरियामा परे भएर कलङ्कीको जामलाई त्यसले चाहिँ कम गर्छ र चाहिँ समग्रमा बागमतीमा बग्ने पानीलाई त्यसले शुद्ध भएर बग्दाखेरि बागमतीको शुद्धतालाई मद्दत गर्छ। सुकुम्बासीको समस्याहरू भोग्नु परेको छ, जग्गाका विवादहरू भोग्नु परेको छ। जहाँ नदी बग्छ त्यो एरियाको जग्गाहरू प्रायः गरेर विवादित हुन्छ, किनभने नदीले कहिले बहाव यता बनाउने कहिले अर्कोतिर बनाउने, त्यसले गर्दाखेरि नदी बग्ने जग्गाहरू अलिक विवादित हुन्छ। त्यो विवादलाई मिलाउनु पर्यो, सुकुम्बासी समस्याहरू समाधान गर्नु पर्यो र व्यक्तिगत जग्गाहरूलाई बचाउँदै चाहिँ आयोजना सम्पन्न गर्नु पर्यो। यो चाहिँ चुनौती नै छ।
यो कुनै पनि प्रोजेक्ट सफल हुनुको पछाडि निड एसेसमेन्ट, सम्बन्धित क्षेत्रका उपभोक्ताहरूको आवश्यकता हो कि होइन, यदि त्यो आवश्यकता हो भन्ने कुराको चाहिँ उहाँहरूलाई विश्वास दिलाउन सकियो भने त्यसले सहजताका साथ अगाडि बढ्छ। त्यो विश्वास हामीले दिलाउन सक्यौँ, जसले गर्दा स्थानीय तहका टोल सुधार समिति, होइन, वडा लगायत स्थानीय तहबाट सपोर्ट, राम्रो सपोर्ट पायौँ। किनभने उहाँहरूको यो आवश्यकताको, महत्त्वपूर्ण आवश्यकताको भित्र यो प्रोजेक्ट पऱ्यो। पार्नको लागि हाम्रो एउटा उहाँहरूलाई सम्झाउन बुझाउन सक्यौँ।
हरेक प्रोजेक्टबाट केही न केही सिकिन्छ। सिक्ने भने मानिसको कस्तो हुन्छ भने तपाईँ अहिले कोही मानिस पनि कहिले पनि पर्फेक्ट हुँदैन। हामीले हरेक दिन नयाँ नयाँ कुरा सिकेका हुन्छौँ। सँगसँगै अब आयोजना त हरेक दिन चाहिँ नयाँ ठाउँमा जाने पनि नयाँ आयोजनामा नयाँ च्यालेन्जहरू आउँछन्। यो रेडिमेड चाहिँ च्यालेन्ज कहिले पनि हुँदैन। च्यालेन्ज भनेको जहिले पनि चाहिँ त्यसपछि तत्काल आएपछि मात्रै हामीले चाहिँ सिक्ने हो। त्यस कारण नयाँ प्रोजेक्टहरूमा हामीले नयाँ नयाँ कुराहरू निश्चित रूपमा सिक्छौँ, सिकेका पनि छौँ र त्यो सिकेका कुराहरूलाई अब आगामी दिनमा लिने अरू अन्य प्रोजेक्टहरूमा हामीले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने पनि कोसिस गर्छौँ।
एकपटक चाहिँ म साइटमै भएको समयमा ठुलो पानी आयो, ठुलो पानी पऱ्यो, बर्सात भयो। बर्सात भएको समयमा जहाँ ग्याप थियो नि, ग्याप इलेक्ट्रिक पोलले होला अथवा कुनै कारणले ग्याप छोडेर अरू रिटेनिङ वाल लगाइराखेको थियो, त्यो ठाउँबाट ठुलो बाढी, किनभने नदीमा पनि वाल लगाउँदाखेरि फाउन्डेसन खनेको माटो थियो खोलामा, हुँदाखेरि वाटर लेभल माथि भयो। त्यो हुँदाखेरि चाहिँ बस्तीमा बाढी हामीले देखा देखा पस्यो र एउटा घरलाई चाहिँ भत्कायो। पब्लिकहरूको चाहिँ अलिकति बढी प्रेसर फिल भयो। त्यहाँ के भने यस्ता खोलाहरूमा काम गर्दाखेरि अति सेन्सिटिभ हुनुपर्छ। जुनसुकै इभेन्टमा पनि बाढी भयो, बाढी ठुलो भयो, बाढी आयो भने त्यो बस्तीमा जाने, त्यसले ठुलो क्षति गर्ने, त्यसले गर्दाखेरि चाहिँ पब्लिकलाई असर गर्ने, व्यक्तिलाई असर गर्ने हुनसक्छ। त्यसले अत्यन्त सेन्सिटिभ भएर हरेक इभेन्ट, हरेक एक्टिभिटीमा चाहिँ सेन्सिटिभ भएर काम गर्नुपर्ने छ भन्ने कुरो लेसन लर्न चाहिँ मैले भनौँ हरेक असहजताभित्र लर्निङ हो, होइन। त्यो लर्निङ चाहिँ लेसन लर्निङ भयो। त्यहाँ त सयौँ व्यक्तिको जग्गा छ, पर्छ, त्योभन्दा कम्प्लिकेटेड केसमाथि सल्भ भएर आइसकेको छ। तलको मान्छेले अलिक सिम्पल केसमा पनि अब्स्ट्रक्सन गरेको छ भने यहाँको हेर त्यस्तो समस्या समाधान पनि तिमीले गर्नुपर्छ भनेर पब्लिकले नै सम्झाएर त्यहाँका समस्याहरूलाई चाहिँ समाधान, कतै अवरोध आयो भने त्यसलाई खुलाउने कुराहरूमा चाहिँ पब्लिक, त्यहाँ टोल सुधार समिति पनि छ, वडा छ, वडाले नगरपालिकाले स्पेसली त्यो बल्खु कोरिडोर हेर्नको लागि सहयोग गर्नको लागि वडा सदस्य वडा अध्यक्षहरूलाई खटाएको छ, जिम्मेवारी तोकेको छ। एउटा घर अब अस्थायी घर थियो, घरमा पानी पनि पस्यो, पछि त्यो अस्थायी इँटाको गाह्रो पनि भत्किएपछि त्यसलाई भोलिपल्ट फेरि पुनर्निर्माण गर्ने काम भयो, त्यसलाई म्यानेज भयो। तर हेर्दा हेर्दै देख्दा देख्दै बिसौँ मान्छे त्यहाँ हुँदा हुँदै पनि बाढी चाहिँ पस्यो होइन। त्यो पस्दाखेरिको फिलिङ्स यदि त्यो घर मेरो भएको भए कस्तो हुन्थ्यो होला। र धेरै प्रसङ्ग के पनि आउँछ भने बागमती नदीमा यति लामो समय भयो सरसफाइ अभियान सञ्चालन, खोइ त सफा भएको। अघिल्लो 6 महिना अगाडि जहाँ फोहोर थियो त्यहाँ फेरि पछि 6 महिनापछि आउँदा फोहोर त्यति त्यही अवस्थामा चाहिँ फोहोर देखिन्छ। र इन्भल्भमेन्ट पब्लिकको घर अगाडि फोहोर टिपिराखेको छ, तर टिप्ने व्यक्ति को छ त भन्दा बागमती सभ्यता कर्मचारीहरू होइन, अभियन्ता, अनि सेना, प्रहरी र केही सीमित चाहिँ पब्लिक। त्यसमा पनि कुनै इभेन्टहरू, जन्मदिन, जन्मदिवस, कुनै संस्थाको त्यस्तो कार्यक्रमहरूमा देखिन्छ, अलिक न्यून हुँदै गएको छ। पब्लिक अवेरनेस नै मेजर कुरो हो भन्ने कुरो चाहिँ मलाई लाग्छ। मेरो अगाडिको फोहोर मैले सफा गरिनँ भने मेरो घर अगाडिको यो मेरो प्रतिष्ठासँग जोडिन्छ, इज्जतसँग जोडिन्छ भन्ने कुराको जबसम्म व्यक्तिले आफूलाई ओन गर्दैन तबसम्म यो हुन सक्दैन रहेछ।
वान सेल्फ है, आफै गर्ने नि।
पब्लिकलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने अहिले पब्लिकहरूले झट्ट हेर्दाखेरि पब्लिकको कसैको केही जग्गा परे होलान्, कसैको पर्खाल भत्केका होलान्, तर यो राम्रोको लागि हो, यो व्यवस्थित गर्नको लागि हो। र यसले कालान्तरमा गएर जुन जुन पब्लिकहरू अहिले यो कोरिडोरबाट चाहिँ प्रभावित हुनुभएको छ, अहिले नेगेटिभ प्रभावित जस्तो देखिएको छ, तर यसले चाहिँ इन the mean time यसले चाहिँ पोजिटिभ चाहिँ प्रगति नै देखाउँछ, प्रगति पोजिटिभै चाहिँ सन्देश दिन्छ र चाहिँ पब्लिकहरूलाई धैर्य धारण गरिदिनु भन्न मेरो विनम्र अनुरोध छ।
सबै हामी यहाँका जनताहरू सबै मिलेर बागमती सरसफाइ अभियानमा लाग्नैपर्छ, त्यो एकदम वास्तविकता हो। र यति भन्दै मेरो दुई शब्द यही नै राख्छु। धन्यवाद।
अनि त्यही हो, अब अरू अलिक हिँड्दाखेरि पनि अलिक हल्का राम्रो राम्रो धमिलो भयो भने राम्रो हुन्छ, त्यही हो भन्न चाहन्छु।
हामीले पनि आफूले पनि सफा गर्नुपर्छ यसलाई। सफा गऱ्यो भने अरूलाई हजुरहरूलाई मात्रै भनेर होइन, आफूले पनि सफा गर्नुपर्छ यसलाई।
यो सरसफाइको कार्यक्रम चाहिँ सुरु गरेर धेरै वर्ष भयो, अब बिस्तारै बिस्तारै होला, स्टेडली स्टेडली क्या। यस्ता यस्ता त चाहिँ मरेका सिनहरू फाल्नु भएन है, त्यही हो।
बागमती नदीमा मिसिन आउने सहायक नदीहरू छन् होइन, जस्तै मनवरा छ, उता धोबी खोला भयो, 7वटा नदीहरू छन् होइन, 7वटा नदीहरू छन्। ती नदीहरू बागमतीमा मिसिन आउँछन् भने ती नदीहरू पोल्युटेड भयो भने त बागमती सफा गर्न सकिँदैन। त्यस कारणले गर्दा बागमती नदी र यसका सहायक 7वटा अरू नदीहरूलाई पनि सफा गर्नुपर्छ। र यही बागमतीमा हामीले जसरी कार्यक्रम अगाडि बढाएका छौँ होइन, ढलमुक्त बनाउने, नदीको चाहिँ बहाव क्षेत्र कायम गर्ने, त्यसको दुई साइडमा चाहिँ रिभर ट्रेनिङ वाल लगाएर संरक्षण पर्खालहरू लगाउने र दुवै साइडमा कोरिडोर निर्माण गर्ने गरी सबै ठाउँमा सबै नदीहरूको कुरामा काम भएको छ, हुँदै गएको छ।
तर नदी सफा गर्नु चाहिँ पर्छ भने सम्पूर्ण ढलहरू घरबाट जुन फोहोरका, मैलाका, टोयलेटका नालाहरू हालिएका छन्, यिनीहरू चाहिँ अन्यत्र वा साइडबाट, नदीको साइडबाट पुरा ड्रेन खनेर लगेदेखि म हिँड्दै गर्दा पनि झाडीहरू सम्पूर्ण पुरा जङ्गलहरू थियो। तर अहिले यो सफाइ गरेर पार्कहरू बनाएर धेरै राम्रो यतिका मानिसहरू यहाँ मै पनि प्रत्येक दिन बिहान या बेलुका घुम्न आइराखेका छु।
र सबैलाई स्वास्थ्यको लागि केही छ। र आज पनि अब पनि जनचेतना भइदियो भने यो नदीको फोहोर नालाहरू सब साइडबाट हामीले ड्रेन बनाएर लग्यौँ भने र त्यसलाई छोप्यौँ भने यो सफा किसिमको जल बग्छ। त्यो जल बगेपछि हामीलाई स्वास्थ्य वातावरण पाइन्छ।
यही क्रममा बल्खुमा अन्य खोलाहरूमा, नदीहरूमा 2-3 प्याकेजमा पनि काम भएको छ। विष्णुमतीमा 2 प्याकेज भइसक्यो र त्यस्तै हनुमन्तीमा पनि अगाडि बढ्दै गरेको अवस्था छ। अहिले बागमतीमा चाहिँ एक प्याकेजमा चाहिँ पहिलो चरणमा गरौँ, यसका फिडब्याकहरू के के आउन सक्छन्, समस्याहरू त्यसलाई हामीले पहिचान गरेर अनि फर्दर अगाडि बढ्ने भन्ने हिसाबले अनि अहिले हामी उसलाई बल्खुको किनारामा पनि यही ढलमुक्त बनाउने, नदीको बहाव क्षेत्र कायम गर्ने र दुवै साइडमा चाहिँ कोरिडोर बाटो निर्माण गर्ने गरी कार्यक्रम अगाडि।